Watching me, they watching me.
नमस्ते सबैजनालाई, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम कस्तो हावा चलेको आज, छ्या दिगदारै बनाएको त नि। अब चिसो छ, स्याट चल्छ, टोपी लाउँदिनँ भनेको टोपी लगायो भने क्युट देखिन्छ। अनि पाडोलाई नि के गर्ने हो आमा, कसको हो? सिर हावा चलेको थियो नि त हल्लाको यो ल नि त। अनि त्यसले मलाई देखेरै करायो कि के हो? अनि त्यही त अहिले चाहिँ म उठेर अनि 2 गिलास तातो पानी खाएर चाहिँ बसिरहेको, आमा यता सफा गर्न लानु भएको छ फेरि माथि गएर। अनि मलाई फेरि ढ्याक्क अब याद त नगर्ने सधैँ गर्छु, पर्सन भाइ दिदी बस्नुहुन्थ्यो नि त, अनि त्यसपछि अब दिदी र पर्सनले नि यहाँ छोड्नु भएको धेरै नै भइसक्यो। अनि आमाले चाहिँ सफा गर्न लानु भएको थियो नि। अब खासै हामी पनि आइदिएनौँ, त्यही भएर चाहिँ यता आमा ओछ्यान सोछ्यान मिलाउने यताउति गर्ने। अब अहिले चाहिँ हाम्रो रुम चाहिँ अब चामल दाल, ए दाल रे के अरे तेलहरू गुन्द्रुकहरू झुन्डाउने ठाउँ भयो चाहिँ।
तेल
के गर्नु अब, पर्सनले नि अब पढाइ छोड्यो भने आमा
छोड्यो गयो, बस भनेको बस, यहीँ पढ भनेको मानेन, गयो के अरे अहिले हो गएर पढाइ छोडेर बसेँ।
मान्यो नि त नि। अब पढ्छु भनेर गएको, पढाइ नै छोडेर बसेछ नि अहिले।
पढ्छु भनेर गएको थियो, छोड्यो बिहा।
बिहान भयो नि। अहिले यो रुम चाहिँ अब शून्य शून्य नै छ है, ढ्याक्क छ। अहिले ड्याडीको जिमको सामग्री राख्ने ठाउँ यता हाम्रो।
बिहान सुन्तला आयो नि होइन, बिहान यसो हिँड्न गएको थिएँ, सुन्तला ल्याएको थिएँ मैले, त्यतै जान्छु बिहान
कता हिँड्न रनिङ? ड्याम। अनि यो जिम सिम हान्ने तपाईँले हो?
होइन, म त सोधिदिन्थेँ खेलाउनु।
ए सुन्तला हालेर राख्नु भयो? कहाँबाट ल्याउनु भयो?
बाबुले फेरि टाढोबाट बाबुले देख्छ भनेर राखेर।
यो घर नबनाउँदाखेरिमा चाहिँ यो चाहिँ हाम्रो किचन रुम थियो, यो चाहिँ हाम्रो बेडरुम। बेडरुम पनि एकजनाको होइन, फेरि चारजनाको बेडरुम थियो आमा है।
चारजना थियो।
अनि यो चाहिँ भान्सा कोठा त यो यताको यो सबै पछि बनाएको, नत्र यो माटोको थियो कि बाँस र माटो, बाँसले बारेर अनि माटोले लिपेर चाहिँ बनाएको थियो कि, हो कि आमा? मैले सही बोलेँ?
थियो, यो मात्रै थियो
सुरु
प्लास्टर गरेको, पिँढी पनि माटोको थियो, उता भान्सा कोठा पनि माटोको थियो, सबै काठ हालेको थियो, यस्तो थियो, काठ हालेको, भित्र पनि काठ हालेको थियो।
माटोको थियो। यो पिँढी पनि, पिँढी चाहिँ ड्याडी हामी म दाइ भएर यो पुरै है, पुरै काठको थियो। अनि त्यसपछि हामीले यो ढलान चाहिँ हामीले गरे हो कि अन्त ढलान हामीले गरेको थियौँ जस।
पछि आफै
अनि यसमा चाहिँ हामीले पकाइ तुलाइ गरेर चाहिँ गर्थ्यौँ। यहाँनिर एउटा चुलो थियो, यो चुलो चाहिँ अहिले भत्कायौँ थियो, अस्तिसम्म थियो। यो दसैँको मासु नि यहीँ पोल्यो हामीले पोल्न त, आगुम दसैँको नि यहीँ पोल्ने हो पोल्न त, तर अहिलेको लागि चाहिँ हामीले हटायौँ चुलो। यहाँ चाहिँ अब साइकल पङ्खा सङ्खा, यता मेरो कति चार साल अगाडि किनेको रिङ लाइट अहिलेसम्म मैले यता के अरे टेप सेप बाँधेर चाहिँ अहिले पनि लाइट बल्छ कि। मैले कति भयो हामी किनेको, जमानामा टिकटक बनाउँदा किनेको होइन यो,
थुप्रै भयो।
थुप्रै भइसक्यो, अहिले पनि चल्छ कि। अहिले पनि लाएर मैले यसो कहिले काहीँ दिएर आउँछु कि टिकटक होइन त। अनि त्यसपछि यो चाहिँ हामी अब ड्याडी विदेश हुनुहुन्थ्यो क्या अरे, म आमा दाई, त्यसपछि अब ड्याडी आउनु भएको बेला ड्याडीहरू हामी चारजना चाहिँ यही रुममा बस्थ्यौँ कि हामी। खाट पनि यो कहाँ आउनु, त्यो खाट पनि कस्तो थियो भन्ने, अब खाटै थियो हाम्रो आमा है, कहाँ खाट, खुट्टे खाट भनेको अब यस्तो थिएन कि, यस्तो थिएन।
खुट्टे काठ थियो,
अब यहाँ खाटमुनि पनि अब यसरी छिर्न मिल्थ्यो। अब कतै कतै हामीले अब के काण्डहरू गरेको आएको बेलामा चाहिँ ड्याडीले थर्काउनु भएको बेला, आमाले थर्काउनु भएको बेला लुक्न चाहिँ हुन्थ्यो भनौँ न। यस्तो चाहिँ थिएन, खुट्टे काठ थियो कि, यता चार खुट्टे थियो, यसरी बट्ने बित्तिकै घाटे कराउँथ्यो आमा है, त्यस्तो खालको खाट थियो नि।
कराउँथ्यो।
ठिकै छ, जे होस् ड्याडीले धेरै नै दुःख गर्नुभयो, ड्याडीकै सुटकेस हो सबै यो। दाइ र ड्याडी पनि पसलबाट आइसक्नुभयो र अब चाहिँ हामी खाना खान लागेको छौँ। यता खाएर भ्याउन पनि लागिसक्नुभयो, म चाहिँ बल्ल खान लाग्छु। आमा छिटो हुनुहुन्छ त नि। ल आज खानामा चाहिँ भात अनि यता के अरे
सिमीको तरकारी
सिमीको तरकारी, सोयाबिन अनि टमाटरको चटनी। सुन्तला आयो, सुन्तला बस्नुहोस्। आज घामतिर फर्केर बस्नु त ढाँट्से काम भयो।
ढाँट्छ आयो।
कति बज्यो अहिले? कति बज्यो भाउजू?
ठ्याक्कै 12:30।
12:30 भयो। अब घाम बल्ल निक्लेको क्या, त्यो घाम पनि अब ऊ यहाँ पुग्छ, त्यसपछि डाँडाले छोइदिन्छ, त्यसपछि त्यो घाम नै कता कता। अब चाहिँ हामी यता सुन्तला खान लागेको छौँ। भाउजू लाउनु फाल्यो एउटा छोडाउनु त आमा।
कस्तो सुन्तला खानु मन लाग्यो, सुन्तला ल्याइदिनु न भनेको थियो अस्ति बाबुले।
बाबुले चिसोमा चिसो लाग्नलाई।
कोकिरह्यो, एउटा चाहिँ दिनु पर्ला नि त।
ल यति चाहिँ म कति चिसा हुन् है,
बिहानै कस्तो रहेछ खाएको दुई तिनवटा
कस्तो रहेछ स्याउ जस्तै।
ठिकै रहेछ, चिसो लागिरहेछ।
छोडाउनु त आमाले आधी घन्टै लाउनुहुन्छ क्या। यस्तो हो कि सुन्तला छोडाउनु त लाउनु त किन धेरै गरेर यहाँबाट यसरी सर्लक्क एउटा यसरी हेर्नु त, तपाईँ त एउटा यसरी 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 छोडाउनु, एक हात छिराउने अनि एकैचोटिमा कि
सुन्तला खाएको छैन नि त।
बिस्तारै लाउनु। म नि घाम नजिकै बस्छ यार, म ढाडै सेकाउँछु। अनुहार त के सेकाउने रहेछ, सेकिसकेको अनुहार है आमा, सेकिसकेको अनुहार त के सेकाउने र ढाड चाहिँ सेकाउँ।
त्यो मोजा पनि मोजा
खास यस्तो सिधै खाने, मलाई चाहिँ फेरि यो फालेर अनि क्लिन यस्तो हुन्छ नि, हो यस्तो। मिठो भन्यो नमिठो। घाम लाग्ने भनेको एकछिन मात्रै हो। अब अझै अहिले त जाडो राम्रोसित सुरु पनि भएन नि त, अलि पुस माघतिर झनै आमा कस्तो बिजोग सहनुपर्छ अरे।
आधी घन्टा नि लाग्दैन, 10 मिनट कहिले त ऊ तल गएर लाग्छ होला नि।
आधी घन्टा घाम तापे त्यसपछि एउटा बारी दुईवटा बारी हुँदा हुँदै रोटै पारी पुग्नुपर्छ हामी घाम ताप्नलाई। पहिला पहिला जान्थ्यौँ, आजकल त
अहिले चाहिँ लाग्छ 1-2 घन्टा त।
अहिले चाहिँ लाग्छ, अहिले पछि भने। उ त्यो खुर्सानी फुल हेर्नु कस्तो दामी देखायो है, लिएर आऊँ एक थाल लिएर आऊँ, रस खाँदै बस्नु।
अहिले त छैन होला नि घाम लाग्यो बिहान।
टेस्ट गरेर आऊँ एउटा है, टेस्ट गरेर आउँछ है त। पहिला पहिला सानोमा साह्रै चुस्थ्यो त नि यसको रस। यो त ओहो बिचरा चराहरूले खाएर नि यार, बुनुनु उड्यो। ओहो त एउटा मनी खान्छ नि, रस पचायो पचाएन। यस्तो गर्ने, यसको टुप्पो निकाल्ने, यहाँनिर चाहिँ रस हुन्छ कि सबै चराले खाएर के गर्ने, फुलै चबाए मात्रै हो, छैन रहेछ। यतातिर प्रस्थान गरिदिउँ। तिहारको फुल अहिलेसम्म मरेका छैनन् यी, यति राम्रा छन् तिहारका फुलहरू, उनेर मालै लाएर हिँड्ने जस्तो अहिले नि। एनपिएल चलिरहेको छ र तपाईँहरूले त्यहाँ थुप्रै गेमहरू पनि देख्न सक्नुहुन्छ र तपाईँहरूले मेरो कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले टन्नै बोनस पनि पाउनुहुनेछ। र अरू जानकारीको लागि मैले कमेन्टमा पिन गरेर राखिदिएको छु, जानुहोस् एकचोटि चेक गर्नुहोस् है त। अब हामी चाहिँ अब यता पिज्जा बनायौँ थियो, लगभग लगभग ढाँटे होइन 40 मिनट लाग्यो होला है, 40 मिनट नै लाग्यो होला। अनि त्यसपछि 40 मिनटको प्रतीक्षापछि चाहिँ हाम्रो पिज्जा पनि आइसकेको छ। ल खानु त कस्तो रहेछ, टेस्ट गरौँ त मामा। ल है है मामा है।
के हो यार, त्यता त सबै पल परेछ नि त।
हल्का तातो रहेछ भर्खर आएको, त्यही भएर ल अब जाडो महिनामा खाने तातो तातो हो क्या अरे, अब तातो तातो खाएर चाहिँ। एलेक्स आयो के गर्नु लम्बा तपाईँ
आयो तर बाख्राको कुँडोहरू पकाउनु
बाख्रा बेचिदिनु भयो त?
एउटा त बेच्यो, अब एउटा आज कति गते हो, 9 गते हो कि 10 गते हो, 9 गते 12 गते लाने एउटा
12 गते बेचिदिने एउटै छ है।
दुईवटा चाहिँ माउको
एउटा बच्चा पाठा कि पाठी हो त्यो?
पाठै
पाठै हो त्यो नि खसी बोके पछि गएर
बोकाइ हुँदैन, अर्को पनि ल्याउनु छ।
अर्को पनि बेच्नु छ चाहिँ। ओहो। अनि त्यसपछि यहाँ फेरि अब यो के अरे नयाँ बाँसको ट्याक्क यहाँ बारबुर पनि भइसक्यो यहाँ तरकारी बारी हाम्रो चाहिँ। यो अङ्गुर त्यसै
बाबुलाई बाख्रालाई बारेको बाबु छिरेर हिँडिन्छ
बाबुलाई बाख्रालाई बाख्रा चाहिँ त्यो नि खेल्छ, त्यसको पनि बाख्रा छ है साँच्ची।
बाबु बाबु त्यही
ओइ what are you doing? ल ल ल गो अन गो अन। के हो त मम्मी दाल? अहिले चाहिँ यति सानो जस्तो बाख्रा एउटा अस्ति गयो, अब यो पनि जानेवाला छ क्या अरे। के छ खान्छ? ए बोकीदारी देखाइ त, त्यही ल ल यति लामो छ बोकीदारी।
अनि मैबाट इन्सपायर भएर त नि यो मैले पालिदिएको त नि। अस्ति भन्न
के छ भने यस्तो वाला के
कस्तो यस्तो वाला केक
यस्तो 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 वाला
कस्तो? ए त्यस्तो केक खाएको कसले?
क्यान्टिनको मिसले
क्यान्टिनको मिसले? ए
अनि दुध पनि छ डोडोमा
ल ल, भोलि राम्रो पकाउनु हुँदो रहेछ, काकालाई पनि मन पऱ्यो तपाईँले पकाएको भन है,
सबै खाना पाउनु, सबै खाना पाउँछ नि त।
है त्यही भन्दैन। ल ल, म पनि यसो हात मुख धोए जस्तो गरेर। यो
आमाले पठाउनु
मामाहरूको आमाले दामी भएर रहेछ त है। ए आज
गुन्द्रुक मासु र
भट्याङ भुटुङ मुगुर मासु छ अच्छा हो र, सक्यो जस्तो लाग्थ्यो त। मुगुर मासु हालिदिनु न त। म चाहिँ अब दुध र अनि यता चामल पठाउनु भएको थियो। चामलमा पऱ्यो नि केही गिफ्ट सिफ्ट पर्थ्यो त भाउजू? सुरुक्कै उचालेर ल्याउनु भएको छ तपाईँले। ए ल्याउनु भयो? ल्याउनु हुनुहुन्छ है भाउजू फेरि। मैले त भाउजू चाहिँ अब टकुन टकुन पकाउनु लाउनु भएको रहेछ। म अब पिउँछु। सक्नुभयो पढाइ?
सके होइन
ए ल पढ पढ पढ, राम्रोसँग पढ है। के हो यो चिप्स हो? खाम न ले, दिएन खाम थोरै।
छैन।
के हो त?
यहाँ कलर छ, कलर।
अँ अच्छा कलर राख्ने भाँडा पो हो। ल त दुध पिए है। हँ पिला ल लागे ल पढ्न त पढ, म मम्मीलाई भनिदिन्छु अहिले है। म एकछिन यतापट्टि यसो एकछिन पिठमा बसे जस्तो भएछ। हल्का मह पनि हालिदिनु भयो फेरि, त्यही भएर यस्तो भयो अरे। यहाँ दुइटा बिस्कुट पनि छ, दुइटा चाहिँ सक्दिनँ, एउटा चाहिँ यतातिर हालिदिन्छु। बेलुकातिर भोक लाग्यो भने खानुहुन्छ। यसलाई चाहिँ यसो गरेर एकछिन यहाँ ड्याङ्ग बसेर चाहिँ ड्याङ्ग गरे जस्तो गर्छु क्यारे। जाडो छ, चिसो छ, के गर्नु अब, टोपी सोपी लगाएर बस्नुपर्छ, नत्र चिसोले चाहिँ फेरि राति सुत्नै दिँदैन, नाक ड्याम्मै बनाएर सास पनि गरेर मुखले फेर्नुपर्छ। सुत्ने यति गाह्रो हुन्छ रुगा लगायो भने। त्यही भएर म चाहिँ रुगाबाट अलिक टाढै छु। म झन् एकदमै चिसो शरीर छ कि मेरो, फेरि हात खुट्टा चिसो एकदमै चिसो हुन्छ। अहिले पनि यस्तो चिसो छ। छैदिम छैदिम ए छैदिम हल्का हाँसी मजा। यो चाहिँ मेरो हिजो आज फेभरेट भएको त नि, यो के अरे चना केराउ हाल्ने, अनि त्यसपछि हल्का बेसार हालेर अनि सुक्खा सुक्खा हालेर अनि भुटिदिने, पहेँलो पहेँलो बनाएर। माथिबाट अनि टेस्टको लागि हल्का नुन पानी ल्याउनु चाहिँ बिर्सेछु। यो चाहिँ भयो मेरो भुल। कस्तो मुड आउँछ त नि एक्कासै सायरीको, खै म त के गर्ने के गर्ने जस्तो लाग्छ। यो भरभरिको भाउजू के गर्नुभयो
कुरो बच्चाले हो
र भोलिको लागि? अहिले
बिहानको लागि
पूर्व तयारी है। ल त ल, खै त एलेक्स भाउजू खेल्न गयो? पढ्दा पढ्दै उठेर गएछ। अब
हेलो,
के छ तिम्रो हालखबर?
ठिकै छ के?
कहाँ गएको थियौ त तिमी यत्रो दिन? धेरै भयो त नआएको। हँ घरतिरै थियौ? अहिले त रोटी खाम थोरैले त है। ओह कति साह्रो हो त नि बाबु, यति खाइदिउँ? हँ हँ थोरैले नि त अझै खै एक छ चिनी हालेर भुटेको रहेछ नि त, पकाएको रहेछ। चिनी हाले हो? चिनी हालेको हो? छैन थोरैले त तँलाई भोकी लाग्छ फेरि। अहिले बिस्कुट खानु पर्यो अहिले, अहिले बिस्कुट छ कि मसित अहिले? कस्तो मिठो भयो ले त छोरे, खान्छ खान्छ यो लिएर दिनुहोस्। ओइ कहाँ गएको त नि त भने के रोटीले भने त आची
तिमीलाई देखेर लुकेर बसे यसले।
त्यत्रो रोटी त्यो हातै गलिसक्यो होला, त्यत्रो रोटी लिँदा है हेर्नु न
दियो भन्नु न।
रोटी खाँदिन। तिमीलाई बिस्कुट मलाई रोटी थोरै। हस् भयो, तिमीलाई बिस्कुट मलाई रोटी। रिसा त छैन नि? रिसा त छैन नि? ल चेस ल, अलि अलि मजाले हान्न। ए यता फेरि म क्युट देखिरहेको रहेछु। कहाँ हो त नि, एउटा उता एउटा यता। आइज घर आइज, कता हो बिस्तारै है। यता तातो बाफे पनि गरेर भाउजूले खाना पस्नु भएको छ। यता हामी हात साथ धोएर चाहिँ अब खाना खान बस्नु लाग्छौँ क्यारे। खाना खान बस्नुभन्दा अगाडि भिडियोलाई यतै गर्न चाहन्छु आजको। भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै हुन्छ। Thank you so much for watching this video. हस् त, जय नेपाल।